मूलभूत रूपमा संविधानमा समावेशीको कुरा त हामीले गर्यौँ, तर व्यवहार त अझै बाँकी छ। व्यवहार त राजनीतिक पार्टीमा बाँकी छ, सेना पुलिसमा बाँकी छ, ब्युरोक्रेसीमा बाँकी छ। हामीले चाहिँ सिद्धान्त त निर्णय त गऱ्यौँ, केही ठाउँमा निर्णय गरेका छौँ, केही ठाउँमा बाँकी छ, विभिन्न दलहरूमा नै बाँकी छ। कुराले मात्रै हुँदैन। त्यसकारणले हामी तपाईँहरूले उठाउनुभएका कुराहरूलाई निकै गम्भीरतापूर्वक लिएर मन्त्रालयमा हामी छलफल गर्छौँ र पाठ्यक्रममा कसरी समावेश गर्न सकिन्छ, तपाईँले एउटा टिम बनाउनु हुनेछ, मन्त्रालयले पनि एउटा टिम बनाएर विगतका कुरा पनि खोजीनीति गर्ने, विगतका कुराहरू पनि। अब अलि तपाईँहरूलाई म छोटो भन्दा के हो भने ठुल्ठुला ठाउँमा गएर अमूर्त चाहिँ प्रस्तावित गरेर विषय हराउँछ। जहाँ यो विषयलाई प्रवेश गराउने हो, क्लिक गर्नुपर्ने हो, त्यहीँ क्लिक गर्न सक्रिय हुनुहोला। शिक्षा मन्त्रालयको सम्बन्धित शाखा होइन, यो विषयलाई चाहिँ क्लिक गर्ने भनेको शिक्षा मन्त्रालयमा आबद्ध रहेको सम्बन्धित शाखामा बढी होमवर्क गरेर, बढी मेहनत गरेर त्यहाँ विषयहरूमा अलिक छलफल गरियो भनेदेखि यसले एउटा निर्णायक रूप लिन्छ।
के अरे अवलोकन गर्नुभयो र त्यहाँको अवस्था बुझ्नुभयो। पटक पटक हामीले चाहिँ उठाइरहेको कुराहरू अहिले पनि कतिपय मदरसामा चाहिँ त्यो हाम्रो चाहिँ के अरे चटाई र हाम्रो चाहिँ बोरामा विद्यार्थीहरू पढिरहेको अवस्था छ भने त्यो कहिलेसम्म यो अवस्था रहन्छ? जुन त्यही चाहिँ सार्वजनिक शिक्षा हाम्रो जुन चाहिँ स्कुल छ, सरकारी स्कुलमा चाहिँ सुविधा सम्पन्न टेबल, कुर्सी, बेन्च लगायतको सुविधा सम्पन्न त्यहाँ व्यवस्था छ भने त्यही मदरसामा चाहिँ बोरा ओछ्याएर पढ्ने अवस्था कहिलेसम्म रहन्छ? यी सबै कुरामा चाहिँ मान्य मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। यो अब चेन्जिङ हुनुपर्छ। अब चेन्जिङ भएन भने कहिले पनि हुँदैन। यसैको लागि यो सङ्घीयता, यो लोकतन्त्र, गणतन्त्र यी सबै आएको हो। त्यस कारणले मलाई विश्वास छ अहिलेको हाम्रो मन्त्रीज्यू प्रति र उहाँको जुन चाहिँ आशय छ शिक्षा क्षेत्रलाई बढीभन्दा बढी चाहिँ जुन समुदाय पछाडि परेको छ त्यो समुदायलाई शिक्षा क्षेत्रमा अगाडि ल्याउनको लागि र शिक्षा क्षेत्रमा अगाडि आएन भने त्यसको चाहिँ हरेक चाहिँ प्रकारको अवस्था चाहिँ नाजुक हुन्छ।